सम्झिन अभागी त म हुँ। पहिले तिम्रै मायामा बानी पार्यौ सानो, अहिले तिम्रै तिरस्कार कसो गरी सहौँ। भन्दिन म सम्झिनौ किन, तिमीलाई फुर्सद चाहिन्छ सम्झिन अभागी त म हुँ। पहिले तिम्रै मायामा बानी पार्यौ सानो, अहिले तिम्रै तिरस्कार कसो गरी सहौँ। पहिले तिम्रो मायामा बानी पार्यौ सानो, अहिले तिम्रै तिरस्कार कसो गरी सहौँ।
पहिले मलाई आश किन फर्किन थियो भने दुई दिनमै तर्किन अभागी त म हुँ। पहिले तिम्रो मायामा बानी पर्यो सानो, अहिले तिम्रै तिरस्कार कसो गरी सहौँ। पहिले मलाई आश किन फर्किन थियो भने दुई दिनमै तर्किन अभागी त म हुँ। पहिले तिम्रो मायामा बानी पर्यो सानो, अहिले तिम्रै तिरस्कार कसो गरी सहौँ। पहिले तिम्रो मायामा बानी पर्यो सानो, अहिले तिम्रै तिरस्कार कसो गरी सहौँ।
आजकल खुसी देखिन्छ उहीसँगै घुम्यौ क्यारे घडीको सुईसँगै अभागी त म हुँ। पहिले तिम्रो मायामा बानी पार्यौ सानो, अहिले तिम्रै तिरस्कार कसो गरी सहौँ। आजकल खुसी
झुटो माया रहेछ नि पहिलाको, मन भए बाँच्दिन झैलाको, अभागी त म हुँ। पहिले तिम्रो माया बानी पर्यो सानो, अहिले तिम्रो तिरस्कार कसो गरी सहौँ। झुटो कसम रहेछ नि पहिलाको, मन भए बाँच्दिन झैलाको, अभागी त म हुँ। पहिले तिम्रो माया बानी पर्यो सानो, अहिले तिम्रो तिरस्कार कसो गरी सहौँ।
पहिले तिम्रो मायामा बानी पार्यो सानो, अहिले तिम्रै तिरस्कार कसो गरी सहौँ।
पहिले तिम्रो माया बानी पर्यो सानो, अहिले तिम्रो तिरस्कार कसो गरी सहौँ।
अहिले तिम्रै तिरस्कार कसो गरी सहौँ।
Thank you, thank you.
घाँटी सर्जक डाक्टर शिव सुवेदी, उहाँकै युट्युब च्यानल छ, सबैले सब्सक्राइब गरिदिनु होला। कुशल बेलबासी र सुन्ताङ परिवार अहिलेको युगले तपाईँहरूलाई फेरि जन्म दिएको छ यो धरतीमा, तमाम दुनियाँसँग आवाजको दुनियाँमा फेरि प्रेम गरौँ। वास्तवमा यतिखेर मैले सम्झिएको छु अमेरिकामा रहेका भाइ कृष्ण देवकोटा, डाक्टर शिव सुवेदीले चाहिँ उहाँले भने कृष्ण दाई 100 पटक दिनको भाका गाए पनि केही फरक पर्दैन है, मेरामा मनै हो ठुलो। त्यसै गरी नारायण रायमाझी दाजुले दोहोरी गीत त जति पटक गाउँ लगाए नि हुन्छ है भाइ भन्नुभएको छ अस्ति, हृदयदेखि सम्मान छ। यसै गरी जो जसले साथ दिनुभएको छ उहाँहरूलाई धेरै धन्यवाद। कुशल भाइ, तपाईँ के भन्नुहुन्छ आज?
विशेष गरी उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सबैप्रति नमस्कार छ, सम्मान छ। आदरणीय दाई कृष्ण कँडेलज्यू, जुन इन्द्रेणीको अभियान सांस्कृतिक पहिचान यो मूल नाराको साथ आज 15 वर्ष लगातार जुन इन्द्रेणीलाई नेपाली सांस्कृतिक क्रान्तिको रूपमा नेपालको संस्कृतिलाई चरप्पै फुस्किन नदिएर बाँधेर राख्नुहुने आदरणीय यस्तो व्यक्तित्व आदरणीय दाई कृष्ण कँडेलज्यूप्रति सम्मान छ। आज संयोग पनि म पनि धेरै पछाडि आज लाइभ दोहोरी पनि गाउँदैछु, मैले धेरै पछाडि पनि हो, लगभग इन्द्रेणीमा पनि म धेरै पछि आएको छु। आदरणीय डाक्टर शिव सुवेदी, नेपाली लोकसङ्गीत जगतको एउटा यस्तो व्यक्ति, 1.5 दशकदेखि नेपाली लोकसङ्गीतमा कलम चलाएको र दाइका कालजयी सिर्जनाहरू गाउँमै हुँदा पनि काठमाडौँमा कर्मथलो नबनाउँदो अगावै पनि दाइका सिर्जनाहरू सुनेर हुर्किएको, जुन आज दाइकै शब्द सङ्गीतमा सहकार्य गर्ने आवाज यो मिसाउने जुन अवसर यो समयमा आएर मिलेको छ, दाइलाई अझै धेरै यस्ता सिर्जनाहरूमा कलम चलोस्, दाइका सिर्जनाहरूमा आवाज भर्न पाइयोस्, यो अत्यन्तै आशावादी रहेँ। छुट्टै किसिमको एउटा माहौल बनेको छ, यो माहौलमा म हराइरहेको छु। ईन्द्रेणी परिवारलाई अत्यन्तै अत्यन्तै सम्मान छ।
विक्रम भाइ, आज डाक्टर शिव सुवेदी विशेष आज कार्यक्रममा हामी छौँ, के भन्नुहुन्छ?
विशेष गरी अग्रजलाई सम्मान, नयाँलाई प्रोत्साहन, इन्द्रेणीको अभियान सांस्कृतिक पहिचान यो भन्ने मूल नाराका साथ विगत 15 वर्षदेखि नेपाली लोकगीत सङ्गीतलाई कुशल दाइले भने जस्तै चरप्प एउटा काँधमा बोकेर हिँडेको यो ईन्द्रेणी यो कार्यक्रम ईन्द्रेणी कार्यक्रम नभएर यो एउटा मानव तीर्थस्थल पनि हो। यहाँनिर सबैजना एउटा दुःख, अभाव, अप्ठ्यारो त्यो पीडा बोकेर आउने ठाउँ पनि हो र पीडा भुलाउने ठाउँ पनि हो। यो स्टेजलाई त्यति धेरै सांस्कृतिक सँगसँगै एउटा धार्मिक पनि बनाउनु भएको छ दाइले। त्यसका लागि ईन्द्रेणी परिवार यहाँहरू सबैलाई, कृष्ण कँडेल दाई लगायत यो सम्पूर्ण टिमलाई म हृदयदेखि नै हार्दिक बधाई, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
म अत्यन्तै धेरै खुसी छु र म दाइका।
सारा फिदा भएन आज।
एउटा गीत म आफैले गाएको, हाम्रो शान्तिश्री परियार दिदीले मैले गाएको गीत छ, दाइ आफैले शब्द सङ्गीत गर्नुभएको, ठिक एक टुक्का गाउँछु त्यो गीत। बाउलाई सोधे अल्लाह रे छ भन्लान्, दाइले पनि लब गर त नभन्लान्, पर्खी मझै कति मलाई माया गर्न पनि चाहिएको हो र सानो कसको अनुमति।
आजको कार्यक्रम कस्तो लाग्यो? ईन्द्रेणी सेवा सन्देश र मनोरञ्जन अब विभिन्न व्यक्तिबाट सहयोग प्रदान गर्दै हुनुहुन्छ। बुवा नमस्कार।
नमस्कार सर, धेरै धेरै धन्यवाद मेरो कृष्ण बाबुलाई, मेरो चाहिँ धेरै धेरै शुभकामना। अब एउटा अवतार लिएर जन्मनु भएको रहेछ, यो नेपाल तथा स्वदेश विदेशमा रमाइलो गराउनु भएको छ, जस्तै चाहिँ यो रमाइलो सुन्न पाइएछ, हेर्न पाइएछ, देख्ने हेर्न पाइएको छ। यो बहुत खुसीको दिन हो छ। आज म यहाँ आएँ, मलाई बहुत खुसी लागेको छ, बहुत हर्षको दिन छ। यस्तै सधैँभरि चाहिँ यसको यो संस्थाको प्रगति र उन्नतिको कामना गर्दछु।
आज शिव सुवेदीका गीत कस्ता लागे?
बहुत राम्रो लाग्यो।
नाम के हजुरको?
मेरो नाम खिमानन्द खराल र मेरो परिवार आउनुभएको छ, लीलादेवी, छोरा एउटा चाहिँ दीपक, एउटा कृष्ण, बुहारीहरू दुईवटा शान्ता र चाहिँ पार्वती, सबै मिलेर आएछौँ हामी हेर्न। आज बहुत खुसी लागेको छ, बहुत हर्षको दिन लागेको छ बाबु। म पहिल्यैदेखि आउने इच्छा हो, फेरि फेरि पनि मलाई आउने यहाँ धोको छ। मेरो तर्फबाट चाहिँ यो संस्थाको लागि र चाहिँ गौशालाको लागि र चाहिँ दुखी गरिबको लागि सक्दो सहयोग मैले प्रदान गर्छु।
रु 10,000 छ, 2,000 गौशालाका गाईलाई, 3,000 इन्द्रेणीलाई, 5,000 अप्ठ्यारोमा परेका मानिसलाई भन्नुभएको छ। उहाँलाई धेरै धेरै।
ईन्द्रेणी कार्यक्रममा आज आएर हामीले जुन हिसाबको हाम्रो कृष्ण कँडेलज्यूको मेहनत र परिश्रम यो हाम्रो समाजको लागि जुन एउटा उपहारको रूपमा प्रस्तुत गर्नुभएको छ, यो हामी सबैको एउटा साझा फुलबारी हो। यसलाई कसरी फलाउने फुलाउने, कति के अगाडि बढाउन सकिन्छ, अब आगामी पुस्ताहरूले पनि यो विषयमा अलिकति चिन्तन गर्नु पर्यो। अब मैले त अरू धेरै के भनौँ, समय कति लिउँ, मैले त्यत्तिकै बाटोघाटो दौडेर आएको थिएँ, यसो अलिकति मैले यही व्यवस्थापनको लागि भनेर 5000 जति छ। कुलबहादुर गौतम, घर कुलमी चन्द्रकोट।
नाम के दिदी?
मेरो सबिना साई ठकुरी।
कहाँबाट आउनुभयो दकुरी? दकुरी
म देउपुरबाट यतै काम थियो अनि यतै
ए काभ्रेको मण्डन देउपुरबाट।
हजुर हजुर।
को को आउनु भएको छ?
दाई पनि आउनुभएको, म
रु 1000 कसलाई दिउँ?
1000 दुई पीडित दाई।
नमस्कार, हजुरको नाम?
घयन तामाङ।
घयन तामाङ, काभ्रे मण्डन देउपुर।
मण्डन देउपुर।
आज कस्तो लाग्यो?
आज निकै रमाइलो लाग्यो। यहाँ संस्कारहरू जिरो भइसक्यो। कृष्ण गणेशजीको पौरा गयो। म पनि अब बुढेसकालमा यहाँ छिरौँ छिरौँ मन लगाएर चाहिँ अब दिन त मैले के दान त के गर्नु सक्छु र, वचन दान गर्नु सक्छु म। हजुरलाई धन्यवाद छ। योभन्दा फलाउने फुलाउने अझ राम्रो हुन्छ, हुनुपर्छ। यो संस्कारलाई झल्काइदिनु भयो, धन्यवाद।